मलाई निर्देशन दिनुहोस्। म यस्तो देश सङ्क्रमणकालीन स्थितिमा भएको बेला पनि, यस्तो बेला पनि भ्रष्टाचार गर्ने, यस्तो बेला पनि के अरे स्वास्थ्य सामग्रीको नाममा, नेपाली जनताको राहतको नाममा भ्रष्टाचार गर्नेलाई म छप्प छप्काउँछु, म काटी नै दिन्छु, काटी नै दिन्छु। के मान्छे बचाउन सकिनँ, जनावर बचाउने अभियानमा हिँडेको छु। मान्छे बचाउने जिम्मा भनेको सरकारले दिएको छु। जसले चाहिँ जसले कालोबजारी गर्छ, जसले तस्करी गर्छ, त्यस्ता कालाबजारीहरूलाई मलाई नसोधिकन 5 जना साथी राखेर चाहिँ काटिदिए हुन्छ भन्नुभएको छ। म भ्रष्टाचारी र कालोबजारी काट्नलाई म खुकुरी उद्याएर मैले बसेको छु, खुकुरी साँधेर बसेको छु, मैले भोजपुरी खुकुरी ठिक पारेको छु। काट्न मलाई निर्देशन दिनुहोस्। म यस्तो देश सङ्क्रमणकालीन स्थितिमा भएको बेला पनि, यस्तो बेला पनि भ्रष्टाचार गर्ने, यस्तो बेला पनि के अरे स्वास्थ्य सामग्रीको नाममा, नेपाली जनताको राहतको नाममा भ्रष्टाचार गर्नेलाई म छप्प छप्काउँछु, म काटी नै दिन्छु, काटी नै दिन्छु। के
विभिन्न विषयहरूमा आफ्नो दह्रो खरो आवाज राख्दै आउनुभएकी भावना बिद्रोहीजीलाई मैले आज अकस्मात लकडाउनको 12औं दिनका दिन भेटेको छु। भावनाजी, स्वागत छ यहाँलाई।
हवस्, यहाँहरूलाई thank you. यत्रो कोरोनाको यत्रो प्रदूषणको बावजुद पनि यहाँहरू चाहिँ आफूलाई जोखिममा राखेर एउटा जनपक्षीय आवाजहरू बुलन्द गर्दै, जनआवाजहरू पस्किँदै अनि त्यसपछि जनपक्षीय विचारहरूलाई चाहिँ स्पेस दिँदै आउनुभएको छ। तपाईँहरूको यो चाहिँ गरिमा, तपाईँहरूको यो चाहिँ देशप्रतिको, तपाईँहरूको यो चाहिँ चौथो अङ्गप्रतिको जुन एउटा चाहिँ आँट छ, साहस छ, हिम्मत छ, यस्तो चाहिँ तपाईँहरूको बहादुर पत्रकारितालाई म अन्तर्हृदयदेखि नै हार्दिक सलाम गर्छु। सलाम सञ्चारकर्मी महोदय।
हस्, धन्यवाद। मैले तपाईँलाई पनि धन्यवाद दिनुपर्ने देखिरहेको छु। यति बेला सडकमा थुप्रै कुकुरहरू, मान्छे त खान नपाएको अवस्था छँदैछ। यहाँ मैले यो भृकुटी मण्डपमा पनि थुप्रै कुकुरहरू चाहिँ खान नपाएर यसरी तपाईँको नजिक आइरहेको देखिरहेको छु। यहाँ म अलिअलि दर्शकलाई देखिन्छ कि देखिन्छ। बिस्कुटहरू के के किनेर खुवाउँदै हुनुहुन्थ्यो। अनि त्यति मात्रै नभएर चरालाई समेत पनि तपाईँले आज चिउरा अलिकति किनेर खुवाउनु भयो। यो तपाईँको कार्यलाई नमन गर्न चाहन्छु सबभन्दा पहिला त।
हो, यहाँ कुकुरहरू त यस्तो बिजोग भएछ कि भृकुटी मण्डपमा 3-4वटा कुकुर खानै नपाएर चाहिँ मरेको, अनि रत्नपार्कमा खानै नपाएर चाहिँ चराहरू पनि कुकुरहरू पनि मरेको।
हजुर,
यो यत्र त्यत्र यस्तो विचित्र भएको देख्दाखेरि मान्छे त चाहिँ मागेर कन्भिन्स गराएर अनि मान्छे त आन्दोलन गरेर एउटा खालको आफ्नो अधिकार प्राप्तिको लागि चाहिँ खोसेर लडेर पनि खान सक्छ। बिचरा जनावरहरू त के गर्ने भन्ने सोचेर मैले चाहिँ विगत 4-5 दिन अगाडिदेखि कुकुरहरूलाई बिस्कुट खुवाइरहेको छु अनि चराहरूलाई चाहिँ चिउरा चामल यस्तो खुवाइरहेको छु। कसरी गर्ने बचाउने, अब चाहिँ राज्यले मान्छेलाई बचाउनु पर्छ र चाहिँ जनावरहरूलाई चाहिँ हामी उदार भावना भएका मानिसहरूले बचाउनुपर्छ भन्ने लागेको छ। म त्यही अभियानमा अहिले चाहिँ जनावर बचाउ अभियानमा हिँडेको छु। अहिले मान्छे बचाउन सकिनँ, जनावर बचाउने अभियानमा हिँडेको छु। मान्छे बचाउने जिम्मा भनेको सरकारले दिएको छु।
हस्। यो अवस्थामा धेरै व्यक्तिहरू घरबाट बाहिर निस्किनु भएको छैन, लकडाउनको पालना गरेर घरभित्रै बस्नु भएको छ। कतिजना त डराएर पनि निस्किनु भएको छैन। तपाईँ चाहिँ बाहिर निस्किनु भएको रहेछ, स्वास्थ्य अवस्था कस्तो छ तपाईँको?
स्वास्थ्य अवस्था ठिक छ। अब बेला बेला रुगा लागे जस्तो हुन्छ, तर म चाहिँ रुगा स्टार्ट हुने बित्तिकै चाहिँ पुरा त्यसलाई चाहिँ किल गरिहाल्छु। अनि चाहिँ खोकी लागे जस्तो हुन्छ, स्टार्ट हुने बित्तिकै त्यसलाई चाहिँ पुरै किल गरी हालेको हुन्छु। एकातिरबाट, अर्कोतिरबाट मसँग आत्मबल मनोबल उच्च छ। आत्मबल मनोबल उच्च भएका मान्छेहरूलाई हतपति केही पनि हुन्छ जस्तो लाग्दैन। त्यति सँगसँगै चाहिँ आत्मबल मनोबल छ, म इम्युनिटी पावरसँग लड्न सक्छु, मसँग चाहिँ रोग प्रतिरोधात्मक क्षमता छ भन्ने बित्तिकै त म आफूलाई सेफ्टी नबनाइकन हिँडेको छुइनँ। म तपाईँको अगाडि मात्रै अहिले चाहिँ खुल्ला ओपन भएको छु, कुरा गर्न सजिलो होस् भन्नको लागि। फेरि चाहिँ अब हजुर आफू सेफ्टी भएर पनि बस्नु भएको छ। अब मैले आफू चाहिँ एकदमै आफूलाई सेफ्टी राखेको छु। अब स्टेरिलाइजेसन लगायतका चाहिँ अब चाहिँ सामानहरू युज गर्ने। फेरि म आफै चाहिँ मेडिकल पर्सन पनि हो, म CMAHA हुँ। त्यो भएर चाहिँ मैले आफूलाई चाहिँ पर्सनल हेल्थ कसरी केयर गर्ने, आफूलाई सेफ्टी कसरी राख्ने भन्ने कुरा मसँग सामान्य भए पनि चाहिँ ज्ञान छ। एउटा चाहिँ सामान्य भए पनि मैले चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ सानो सानो भए पनि एउटा मेडिकल कर्मीको, स्वास्थ्य कर्मीको रूपमा चाहिँ मैले चाहिँ दर्ज गराउँदै आएको छु। अब चाहिँ त्यो अभियानमा पनि मैले चाहिँ हिजोदेखि चाहिँ थोर बहुत मैले चाहिँ लाग्दै लाग्दै आएँ पोलिटिक्स सँगसँगै। अनि त्यो भइसकेपछि मलाई चाहिँ त्यस्तो गाह्रो छैन, म स्वस्थै छु।
जे होस् स्वस्थ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ होइन, त्यो खुसी कुरा हो, अझै पनि स्वस्थ रहनु होला होइन।
जनावरको छेउमा कसरी जाने हो।
अब पछिल्लो समय जस्तो देशमा अहिले विषम परिस्थिति देखिएको छ, यो त एउटा भनौँ न हाम्रो इतिहासमै यो लकडाउन भनेको हाम्रो लागि नौलो कुरा हो, पहिलो कुरा हो, संसारकै लागि पनि यो कोरोना नौलो कुरा हो होइन, सबैले पहिलोपटक फेस गर्दैछौँ हामी। अब यो अवस्थामा नेपाल सरकारले जसरी गम्भीर भएर जनताको स्वास्थ्यप्रति जसरी गम्भीर भएर द्रुत रूपमा काम कारबाहीहरू गर्नुपर्थ्यो, अब ती गरियो पनि, तर ती गर्दा गर्दै पनि त्यहाँ थुप्रै भ्रष्टाचारका कुराहरू बाहिर आए, अहिले आम सञ्चार माध्यमहरूमा ती कुराहरू छताछुल्ल भएका छन् होइन। त्यसतर्फ चाहिँ तपाईँको विश्लेषण के रहेको छ? के साँच्चीकै भ्रष्टाचार भएको हो अथवा यो अवस्थामा सरकारले जुन तरिकाले आफ्नो भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका निर्वाह गर्न सकिरहेको छ कि छैन?
तपाईँको म यो अहिलेको स्थिति हेर्दाखेरि म एकदम मर्माहत पनि भएको छु, भाव स्तब्ध पनि भएको छु, म अलिक बढी दुखी पनि भएको छु, म अलि बढी आफूलाई पीडाबोध पनि गरेको छु। यो देशले त्यत्रो 10 वर्ष जनयुद्ध भोगेर आयो, त्यसपछि भूकम्प पनि भोगेर आयो, बाढी पहिरो पनि चाहिँ भोगेर आइयो, आगलागी पनि भोगेर आइयो। गर्दा गर्दै अहिले त विश्व नै यो कोरोना भन्ने भाइरसबाट चाहिँ विश्व नै चाहिँ आक्रान्त भएको छ, विश्व नै चाहिँ एकदम भयावह भएको स्थिति छ। त्यो स्थितिमा हामी गरिब नेपाली ले पनि त्यो स्थिति चाहिँ भोग्नुपर्ने स्थिति देखा परेको छ। त्यो बिचमा अहिले यो स्थितिमा कसरी हुन्छ चाहिँ हामीले सबैलाई बचाउनु पर्छ। एउटा चाहिँ फिजिकली रूपमा बचाएर मात्रै भएन, तपाईँको मेन्टली रूपमा बचाएर मात्रै पनि भएन, रोगबाट मात्रै बचाएर भए पनि बचाएर मात्रै पनि भएन। मान्छेलाई त कसरी हुन्छ भोकबाट एउटा समान ढङ्गले चाहिँ खाना दिएर, खाना नपाउनेलाई पनि आफ्नो घाँस काटेर खुवाएर हुन्छ कि, एउटा चाहिँ स्वास्थ्य उपचार नपाउनेलाई चाहिँ आफ्नो स्वास्थ्य उपचार अलिकति भए पनि कटाएर हुन्छ कि, के गरेर हुन्छ कि, आफ्नो ऋण पान गरेर हुन्छ कि, के गरेर हुन्छ कि, आफ्नो ढुकुटीबाट चाहिँ कटाएर भए पनि नसक्नेहरूलाई चाहिँ खुवाएर बचाउनु पर्ने, एउटा समानुपातिक समावेशी ढङ्गबाट जानुपर्ने। अब तर त्यो रहेको देखिँदैन। अब स्वाभाविकले फेरि चाहिँ कम्युनिस्टको सिद्धान्त के हो भने, कम्युनिस्टको चाहिँ आचार संहिता चाहिँ कम्युनिस्टको नीति के हो भनेदेखि चाहिँ गरी खाने वर्ग र बसी खाने वर्गको चाहिँ खाडलहरू अन्त्य हुनुपर्छ। यहाँ चाहिँ कोही गरी खाने कोही बसी खाने हुनुहुन्न भन्ने नै हो। र चाहिँ सबै चाहिँ के अरे चाहिँ देश चाहिँ समानुपातिक ढङ्गबाट जानुपर्छ, समावेशी ढङ्गबाट जानुपर्छ, सबै समान ढङ्गबाट जानुपर्छ, सबै चाहिँ इक्वल हुनुपर्छ भन्ने नै हो। तर यहाँ त कम्युनिस्टको सरकार छ। मलाई आफूलाई लाज लाग्छ, लज्जास्पद लाग्छ। म ओठ निचोर्दा दुध निक्लिँदाखेरि म सानो उमेरदेखि मेरो दिमागमा राजनीतिक चेतनाले म लेस नहुँदा नहुँदै कहिले अप्रत्यक्ष ढङ्गबाट चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ लैस भएँ, कहिले प्रत्यक्षबाट ढङ्गबाट चाहिँ लैस भएँ, कहिले बुझेर कहिले नबुझेर, जे होस् म सानैदेखि एउटा कम्युनिस्ट आन्दोलनमा होमिएको मान्छे हो। म सानैदेखि नै म जन्मजातै कम्युनिस्ट हुँ। तर अहिले मलाई लाज लाग्छ, अहिले मलाई चाहिँ कस्तो मलाई चाहिँ म आफैलाई लाज भइरहेको छ। कम्युनिस्ट पार्टीको सरकार छ, यहाँ चाहिँ त्यो जसरी चाहिँ जुन ढङ्गबाट चाहिँ मुलुक जानुपर्ने त्यो ढङ्गबाट चाहिँ गइरहेको छैन। अब स्वास्थ्यको नाममा भ्रष्टाचार भइरहेको छ। तपाईँको चाहिँ कोरोना जस्तो यस्तो भाइरस, यस्तो भयावह स्थिति त मैले त चाहिँ यो वर्ल्डको हिस्ट्रीमा जे होस् अरू अरू देशमा यो सुनेको हो, अरू अरू देशमा चाहिँ अब चाहिँ भिडियो मार्फत चाहिँ भिजुअल मार्फत चाहिँ देखेको हो। तर हाम्रो देशमा मैले त चाहिँ हाम्रो देशमा भनेको चाहिँ हिस्ट्रीमा नभएको नदेखेको कुरा चाहिँ यस्तो खालको चाहिँ भयावह स्थिति, यस्तो खालको चाहिँ आकुल व्याकुल स्थिति यसपालि देखा परेको छ। तर यस्तै बेलामा चाहिँ हाम्रा कम्युनिस्ट पार्टीका चाहिँ मन्त्री भनाउँदाहरू यस्ता यस्ता चिजहरूमा चाहिँ भ्रष्टाचार गरेर एउटा कोरोनाको औषधिमा, कोरोनाको चाहिँ औषधि सामग्रीमा धरी भ्रष्टाचार गरेर यहाँ चाहिँ देशलाई चाहिँ झन् अस्तव्यस्त गराइरहेका छन्। त्यति मात्रै नभएर चाहिँ गरिब नेपाली जनता, रोगी नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। यो अत्यन्त निन्दनीय छ, अत्यन्त चाहिँ भाव स्तब्ध छु म यसमा चाहिँ अत्यन्त म चाहिँ भण्डाफोर गर्छु। मैले मात्रै नभएर म एउटा सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भन्ने चाहिँ एउटा पोलिटिकल पार्टीको नेतृत्व गरिरहेको हुनाले म नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट पनि यो अहिले मन्त्रीहरूले गरेको स्वास्थ्य सामग्रीप्रति, राहतका सामानहरूप्रति, राहतप्रति जुन एउटा चाहिँ भ्रष्टाचार गरेको छ, यसमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट म घोर निन्दा एवं भण्डाफोर गर्छु, भर्सना गर्छु। र तपाईँहरूलाई के पनि भन्छु भनेदेखि आदरणीय कमरेड मन्त्रीज्यूहरू हो, तपाईँहरू किन यस्तो हुनुहुन्छ? तपाईँहरूले भोलि मर्नु पर्दैन? भोलि तपाईँहरू चाहिँ के अरे चाहिँ यत्तिकै जीवितै रहनुहुन्छ? ए बाबा, तपाईँहरू अजम्बरी त हुनुहुन्न नि। तपाईँहरू भोलि मर्नु छ भन्ने जान्दा जान्दै त चाहिँ एउटा चाहिँ स्वास्थ्य जस्तो कुरामा खेलवाड गरेर स्वास्थ्य जस्तो कुरामा त तपाईँहरू चाहिँ भ्रष्टाचार गर्नुहुन्छ, राहत जस्तो पवित्र कुरामा तपाईँहरू चाहिँ भ्रष्टाचार गर्नुहुन्छ भनिसकेपछि अनि तपाईँहरू भोलि म मर्दिनँ भन्ने तपाईँ यो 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 मर्ने सिस्टम थिएन भने, मर्ने चलन थिएन भने आखिर तपाईँहरू झन् कति राक्षस हुनुहुने रहेछ, आखिर तपाईँ कति तानाशाही हुनुहुने रहेछ। भोलि म मर्छु भन्दा भन्दै तपाईँ चाहिँ यस्तो चाहिँ भ्रष्टाचारी हुनुहुन्छ स्वास्थ्य जस्तो विषयमा, जबकि यस्तो आक्रान्त छ कि मुखमा चाहिँ दुई गाँस भात हाल्यो भनेदेखि एक गाँस चाहिँ छिमेकीलाई, एक गाँस आफ्नो साथीलाई, अनि एक गाँस मात्रै आफू खाएर बाँच्नुपर्ने स्थितिमा यो अवस्थामा तपाईँ यस्तो चाहिँ राहत सामग्री अनि त्यसपछि स्वास्थ्य सामग्रीमा यस्तो घोटाला गर्नुहुन्छ, यस्तो भ्रष्टाचार गर्नुहुन्छ, यस्तो अनियमितता गर्नुहुन्छ, तपाईँहरूलाई धिक्कार छ। म तपाईँहरूलाई अन्तर हृदयदेखि चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ घृणा गर्छु। तपाईँहरूप्रति कम्युनिस्ट पार्टीको मन्त्री भनेर म हिजोसम्म म तपाईँहरूलाई म कति गर्व गर्थेँ, म कति चाहिँ तपाईँहरूप्रति चाहिँ हृदयदेखि नै सम्मान गर्थेँ, म तपाईँहरूप्रति चाहिँ कति मेरो शिर झुक्थ्यो, म तपाईँहरूलाई कति सलाम सल्युट गर्थेँ अन्तर्हृदयदेखि। तर आजदेखि कम्युनिस्ट पार्टीको मन्त्रीहरू तपाईँहरू जुन आफूलाई भनिरहनु भएको छ नि, तर अब यो घटनादेखि तपाईँहरूप्रति मेरो चाहिँ घृणाको थुप जमेर आएको छ। तपाईँहरूप्रति चाहिँ मैले चाहिँ एकदमै घृणा गरेको छु, यति घृणा लागेर आउन थालेको छ यस्तो संवेदनशील स्थितिमा, जबकि म आफू मेरो भाग काटेर पनि, मेरो आफ्नो तरकारी खर्च काटेर भए पनि म बिहान बेलुका नुन र भात खाएर आधी पेट खाएर तपाईँको चाहिँ म यति दुःख गरेर म चराचुरुङ्गी बचाइरहेको छु, मैले जनावरलाई बचाइरहेको छु, मैले कुकुरहरूलाई बचाइरहेको छु। मैले चाहिँ विगत आज 4-5 दिन अगाडिदेखि कुकुर र चाहिँ के अरे चाहिँ चराचुरुङ्गी जनावरको लागि चाहिँ जनावरलाई चाहिँ कसरी बचाउने भनेर चाहिँ उनीहरूलाई चाहिँ मैले चाहिँ आफूले आधा पेट काटेर भए पनि उनीहरूलाई मैले खुवाइरहेको छु, बचाइरहेको छु। भनेपछि तपाईँहरूले त आफ्नो भाग काटेर दिनु परेको छैन, अन्तर्राष्ट्रिय सहयोग हो। कसैले चाहिँ नेपालभित्रैका पनि पूर्व राजाले पनि त्यत्रो सहयोग गर्नुभएको छ, अनि त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ अनि चाहिँ पूर्व सांसदले पनि सहयोग गर्नुभएको छ। भनेपछि तपाईँहरूले त अर्काले दिएको सहयोग पनि तपाईँहरू चाहिँ लुटेर खाइदिनुहुन्छ। ए बाबा, तपाईँ गरिबको सर्वहारा वर्गलाई सहयोग गर्न सक्नुहुन्न त आफ्नो ठाउँमा छ, सर्वहारा वर्गलाई दिन सक्नुहुन्न त आफ्नो ठाउँमा छ, तर सर्वहारा वर्गको लुटेर पनि नखाइदिनुहोस्, सर्वहारा वर्गको खोसेर पनि नखाइदिनुहोस्। म त हेर्नुहोस्, रातको कुरा गरिरहँदाखेरि रात लिनुपर्छ भन्ने खालको कुरा आयो, मेरो घरमै ढोका ढकढक गर्दै गर्दै चाहिँ रात लिनुपर्छ, रात लिन आइज भनेर खबर आयो। मैले के भने भनेदेखि मभन्दा निम्न स्तरका चाहिँ जनताहरू चाहिँ धेरैजना हुनुहुन्छ, मभन्दा चाहिँ तल्लो स्तरका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू धेरैजना हुनुहुन्छ। भनिसकेपछि म रात लिन्न, मेरो रात उहाँहरूलाई दिनुहोस्, मैले रात त्याग गरेँ भनेर मैले रातभरि मैले त्याग गरेको छु। मेरो कन्डिसन त नाजुक छ, नाजुक भए तापनि मभन्दा तल्लो स्तरका चाहिँ आदरणीय नेपाली जनताहरूलाई हेरेर मैले आफूले रात त्याग गरेको छु। मैले रात नलिने नै मैले प्रण गरेको छु र रात नलिँदा नलिँदै पनि मैले आधा पेट खाएर मैले चाहिँ जनावर पशुपन्छीहरू मैले बचाइराखेको छु। भनेपछि तपाईँहरू त चाहिँ अन्तर्राष्ट्रिय सहयोगसम्म तपाईँहरू लुटेर खाइदिनुहुन्छ। हिजो भूकम्पको बेला पनि संसारबाट विश्वबाट चाहिँ करोडौँ करोडौँ अरबौँ अरबौँ चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ राहत आयो, त्यत्रो आर्थिक सहयोग आयो, तर त्यो पनि तपाईँहरूले सबै लुटेर खाइदिनु भयो। भूकम्प पीडित कसैलाई पनि तपाईँहरूले वितरण गर्नु भएन, कसैलाई पनि दिनु भएन। हिजो पनि त्यो गर्नुभयो, आज पनि तपाईँको यो कोरोनाको उसमा चाहिँ यत्रो ठुलो चाहिँ राहत आएको छ, यत्रो रोग व्याधि, यत्रो हैजा आउँदाखेरि चाहिँ यत्रो ठुलो राहत आएको छ। यसमा पनि तपाईँहरूले चाहिँ स्वास्थ्य सामग्री लगायत राहतमा पनि तपाईँहरूले चाहिँ भ्रष्टाचार गर्नुभएको छ। तपाईँहरूलाई चाहिँ धिक्कार छ। म तपाईँहरूलाई चाहिँ घृणा गर्छु, तपाईँहरूप्रति मेरो घृणाको थुक जमेर आउँछ। भोलि मर्ने जुन यो भोलि मरिहालिन्छ। तपाईँ सक्नुहुन्छ राम्रो काम गर्नुहोस्, सक्नुहुन्छ भने नराम्रो काम पनि नगर्नुहोस्, सक्नुहुन्छ भने सर्वहारा वर्गलाई सहयोग गर्नुहोस्, सक्नुहुन्न भने असहयोग पनि नगर्नुहोस्, सक्नुहुन्छ दिनुहोस्, सक्नुहुन्छ लुटेर पनि नखानुहोस्। यो स्थितिमा मैले चाहिँ मेरा आदरणीय प्रधानमन्त्री राष्ट्रपिता मैले कमरेड केपी शर्मा ओलीलाई मैले सम्झिन्छु। उहाँले त उहाँ आफैमा त ठिकै हुनुहुन्छ, उहाँ आफैले त यो राहतको विषयमा चाहिँ बडा यत्रो चाहिँ घोटाला गर्नुभयो भन्ने लागेको छैन, यो स्वास्थ्य सामग्रीको विषयमा यत्रो घोटाला गर्नुभयो भन्ने लागेको छैन। हिजोदेखि भूकम्प पीडित, बाढी पहिरो पीडित, आगलागी पीडितहरूको जुन सहयोगहरूलाई हेर्दाखेरि, सहयोग पाएको स्थितिलाई, नेपालले सहयोग पाएको स्थितिलाई हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो विषयमा त उहाँ आफैले केही गर्नुभएको छैन। उहाँ त त्यो विषयमा आफै त पवित्रै हुनुहुन्छ, आफै त चाहिँ निष्कलङ्कित हुनुहुन्छ, आफै त चाहिँ निर्दोष हुनुहुन्छ, आफै त स्वस्थ हुनुहुन्छ, आफै त राम्रो हुनुहुन्छ। यो विषयलाई हेर्दाखेरि उहाँ चाहिँ अहिलेसम्म चाहिँ अनियमितता, भ्रष्टाचार, घुसखोरी यस्तोमा परेको देखेको छुइनँ मैले। यो विषयलाई हेर्दाखेरि उहाँ पवित्रै हुनुहुन्छ। तर म उहाँप्रति चाहिँ म के पनि इङ्गित गर्न खोज्छु भनेदेखि, ए तपाईँ आफूले देशको नेतृत्व गर्नु भएको छ, तपाईँ के अरे चाहिँ देशको राष्ट्रपिता नै हुनुभएको छ। आदरणीय केपी शर्मा ओलीज्यू, तपाईँ हाम्रो देशको राष्ट्रपिता नै हो, राष्ट्रपिता नै हुनुभएको छ। तर तपाईँको आफ्नो लिडरसिप ठिक भयो मात्रै भनेर हुँदैन, तपाईँ आफैमा ठिक हो भनेर मात्रै पनि पुग्दैन। तपाईँले बनाएका संरचनाहरू ठिक छन् कि छैनन्? तपाईँका मातहतका कर्मचारी, तपाईँका मातहतका मन्त्रीमण्डलहरू ठिक छन् कि ठिक छैनन्? तपाईँको नेतृत्वमा चलेको क्याबिनेट ठिक छ कि ठिक छैन? अनि चाहिँ तपाईँले आफूले बनाएको संसद के अरे चाहिँ सदन ठिक छ कि ठिक छैन? अनि तपाईँको मातहतमा चल्ने चाहिँ ब्युरोक्रेटहरू ठिक छन् कि ठिक छैनन्? तपाईँले चाहिँ बनाएका चाहिँ सुरक्षा निकायहरू ठिक छन् कि ठिक छैनन्? तपाईँको मातहतमा चल्ने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ठिक छन् कि छैनन् भन्ने हो। म आदरणीय कमरेड केपी शर्मा ओलीज्यू, म तपाईँलाई के अनुनय विनय गर्छु भने, म तपाईँलाई के आग्रह गर्छु भनेदेखि, तपाईँ आफू मात्रै ठिक भएर हुँदैन, तपाईँले आफ्ना मातहतमा चल्ने मन्त्रीहरूलाई तह लाउनुहोस्। तपाईँले चाहिँ त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँ चाहिँ कठघरामा हाल्नुहोस्। अब यो कोरोना केस सकिने बित्तिकै त्यस्ता भ्रष्टाचारीहरूलाई तपाईँले चाहिँ तुरुन्तको तुरुन्त पदच्युत गरेर, पदबाट बर्खास्त गरेर, किक आउट गरेर तपाईँले चाहिँ त्यस्ता चाहिँ भ्रष्टाचारी, त्यस्ता अनियमितता, त्यस्ता घुसखोरी, त्यस्ता फोहोरी कथित मन्त्रीहरूलाई तपाईँले चाहिँ जेलको कटघरामा लगेर तपाईँले चाहिँ सडाउनुपर्छ। भ्रष्टाचारको विषयमा, अनियमितताको विषयमा देश यस्तो चाहिँ सङ्क्रमणकालीन भएको स्थितिमा त्यस्तो भ्रष्टाचार गर्नेलाई तपाईँले जेल हाल्नुपर्छ। अझै त म के भन्न चाहन्छु भनेदेखि तत्कालीन जङ्गबहादुर राणाले चाहिँ, तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले देश सङ्क्रमण कालमा परेको बेला, देशमा चाहिँ यस्तो खालको स्थितिमा परेको बेला जसले कालाबजारी गर्छ, जसले भ्रष्टाचार गर्छ, देशलाई अप्ठ्यारोमा परेको बेला जसले कालाबजारी गर्छ, जसले तस्करी गर्छ, त्यस्ता कालाबजारीहरूलाई मलाई नसोधिकन 5जना साथी राखेर चाहिँ काटिदिए हुन्छ भन्नुभएको छ के अरे चाहिँ तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले। म त अहिले के भन्छु भनेदेखि यो अहिलेका चाहिँ कथित भ्रष्टाचारी मन्त्रीहरू, अहिलेका चाहिँ कथित भ्रष्टाचारी व्यापारीहरू, कथित जुनसुकै निकायका चाहिँ भ्रष्टाचारी, अनियमितता, घुसखोरीहरूलाई, कालोबजारी गर्नेहरूलाई, कालोबजारी गर्ने व्यापारीहरूलाई, अनि त्यसपछि यस्ता चाहिँ घुसखोरीहरूलाई, कालोबजारीहरूलाई म त के भन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, प्रधानमन्त्रीज्यू, कालोबजारी गर्ने र भ्रष्टाचारी गर्नेहरूलाई काट्न मलाई निर्देशन दिनुहोस्। म यस्तो देश सङ्क्रमणकालीन स्थितिमा भएको बेला पनि, यस्तो बेला पनि भ्रष्टाचार गर्ने, यस्तो बेला पनि के अरे स्वास्थ्य सामग्रीको नाममा, नेपाली जनताको राहतको नाममा भ्रष्टाचार गर्नेलाई म छप्प छप्काउँछु, म काटी नै दिन्छु, काटी नै दिन्छु। के तत्कालीन जङ्गबहादुर राणाले जसरी चाहिँ निर्देशन दिनुभएको थियो नि 5जना साथी राखेर काटिदिए हुन्छ भनेर, मलाई पनि अहिले यो देश यस्तो चाहिँ आक्रान्त भएको स्थितिमा कालोबजारी गर्ने, भ्रष्टाचारी गर्नेलाई चाहिँ काट भनेर चाहिँ मलाई निर्देशन दिनुहोस्। आदरणीय केपी प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म काट्न तयार छु। म भ्रष्टाचारी र कालोबजारी काट्नलाई म खुकुरी उद्याएर मैले बसेको छु, खुकुरी साँधेर बसेको छु, मैले भोजपुरी खुकुरी ठिक पारेको छु। जति सक्दो चाँडो मलाई त्यस्ता भ्रष्टाचारी कालोबजारीहरूलाई चाहिँ काट्नलाई निर्देशन दिनुहोस्, म त्यस्ता भ्रष्टाचारीहरूलाई काटिदिन्छु। र त्यति भन्दा भन्दै म अर्को प्रसङ्ग के पनि जोड्न चाहन्छु भनेदेखि तपाईँको चाहिँ अहिले यो स्थितिमा स्वास्थ्य सामग्रीको जिम्मा चाहिँ सेनालाई जिम्मा दिएको छ। सेनालाई यो विषयमा सेनालाई जिम्मा दिँदाखेरि यहाँ चाहिँ दुनियाँ स्याल यहाँ हङ्गामा पनि उठेको छ। ओ केपी ओलीले चाहिँ सेनालाई चाहिँ राज्य दियो, सेनालाई चाहिँ यो दियो ऊ दियो भनेर चाहिँ अर्को खालको अफवाह पनि फैलिएको छ। अर्को खालको चाहिँ के अरे चाहिँ सेनालाई बदनाम गराउने कुरा, अनि त्यसपछि प्रधानमन्त्री जस्तो गरिमामय पदलाई चाहिँ बदनाम गराउने कुरा त्यो पनि भइरहेको छ। तर यसमा यो विषयमा म प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मैले चाहिँ उहाँलाई चाहिँ हार्दिक सल्युट सलाम गर्दछु। म उहाँलाई चाहिँ एकदम धन्यवाद व्यक्त गर्दछु। ए बाबा, कम्युनिस्ट भनाउँदा मन्त्रीहरूले अनि त्यसपछि क्याबिनेटमा भएका मन्त्रीहरूले, राजनीतिक दलहरू, सिद्धिएपछि, उनीहरू चाहिँ पतित भएपछि, उनीहरू निच भएपछि, भ्रष्टाचारी भएपछि के चाहिँ गर्ने त? उहाँले रहरले दिनुभएको होइन, बाध्यताले दिनुभएको के? उहाँलाई पनि त रहर छ नि, झापा आन्दोलनमा 14-14 वर्ष जेल बस्नुभएको, अनि चाहिँ दलको नेतृत्वमा देश चलोस् अथवा चाहिँ दलकै मन्त्रीहरूले चाहिँ मन्त्रीहरूको मातहतमा सबै कुराहरू चलुन्, दलकै मन्त्रीहरूको मातहतमा चाहिँ सबै चिजहरू हुन् भन्ने त उहाँलाई पनि त्यो त इच्छा आकाङ्क्षा त छ नि। तर हिजोदेखि चाहिँ भूकम्पदेखि आगलागी अनि बाढी पहिरो पीडित र अहिलेसम्मको स्थिति हेर्दाखेरि सबै चाहिँ राजनीतिक पार्टीभित्रका मन्त्रीहरूले चाहिँ अन्तर्राष्ट्रबाट आफ्नो खल्तीबाट दिनु त परै जाओस्, अन्तर्राष्ट्रबाट आएको डोनेटसम्म, अन्तर्राष्ट्रबाट आएको सहयोगसम्म यिनीहरूले चाहिँ बाँडेर चाहिँ अनि भ्रष्टाचार गरेका छन्, बाँडेर चाहिँ उनीहरूले चाहिँ खाएका छन्, सिद्ध्याएका छन्। भनिसकेपछि यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सेनाको हातमा यो खालको चाहिँ स्वास्थ्य सामग्री लगाएर चाहिँ अब चाहिँ अन्तर्राष्ट्रिय सहयोगको जिम्मा दिनु उहाँको चाहिँ रहर होइन, बाध्यता हो र दिनै पर्थ्यो, हुनै पर्थ्यो। मैले त आफूलाई सम्झिराखेको थिएँ कि यस्तो स्थिति छ, अब सेनालाई जिम्मा दिनुहोस्, यो भ्रष्टाचार बढी बढी भयो राजनीतिक नेताहरूबाट अनि राजनीतिक मन्त्रीहरूबाट भन्ने लागेको थियो। तर मैले चाहिँ त्यो भन्न नपाइकन कसरी जान्ने भन्ने लागेको थियो, फोन फान कन्ट्याक्ट पनि गरिरहन सकेको थिइनँ। तर यो स्थितिमा मेरो मनको कुरा उहाँले गर्नुभएछ, मेरो मनको कुरा उहाँले चाहिँ स्टेप चाल्नु भएछ भनेपछि मैले उहाँलाई चाहिँ धन्यवाद दिन्छु, मैले उहाँप्रति आभार व्यक्त गर्छु यो कुराप्रति। र नेपाली सेनालाई हो, नेपाली सेना हिजोको तत्कालीन 10 वर्ष जनयुद्धको स्थितिलाई हेर्दाखेरि नेपाली सेनामा चाहिँ गल्ती कमी कमजोरी भएकै हुन्, त्यसलाई म चाहिँ ठिक भन्दिनँ। हिजो तत्कालीन 10 वर्ष जनयुद्धको बेला सेनाहरूबाट चाहिँ कमी कमजोरी भएकै हुन्, अनि चाहिँ उनीहरू अराजक भएकै हुन्, उनीहरू बिच एउटा विकृति विसङ्गति एकदमै चाहिँ बेठिक ढङ्गबाट चलेकै हुन्, उनीहरूमा चाहिँ एउटा रूपान्तरणको आवश्यकता थियो नेपाली सेना बिचमा। तर अहिलेको यो स्थितिमा आउँदाखेरि तपाईँको चाहिँ बाढी पहिरो पीडितमा पनि चाहिँ नेपाली सेना सहयोगी देखिन्छ, भूकम्प पीडितमा पनि नेपाली चाहिँ सेना चाहिँ सहयोगी देखिन्छ र अहिले पनि नेपाली सेनाको त्यो खालको पोजिटिभ भूमिका नै रहेको देखिएको छ। र अब उपरान्त हिजो तत्कालीन 10 वर्ष जनयुद्धमा चाहिँ तपाईँहरूले जे जति जे जसो गर्नुभयो, तर अब उपरान्त तपाईँहरूले चाहिँ राजनीतिक नेता जस्तो नभइदिनुहोस्, राजनीतिक नेताका मन्त्रीहरूले जस्तो चाहिँ भ्रष्टाचार नगरिदिनुहोस्, अनियमितता नगर्नुहोस्, कालोबजारी नगर्नुहोस्, घुसखोरी नगर्नुहोस्। फेरि अहिले मैले चाहिँ प्रधानमन्त्रीज्यू मलाई चाहिँ के अरे चाहिँ त्यस्ता कालोबजारीहरू काट्न निर्देशन दिनुहोस् भनेर भने नि, त्यो खुकुरी फेरि तपाईँहरूपट्टि पनि फर्किन्छ, तपाईँलाई पनि म काट्न तयार छु, मलाई केही आपत्ति छैन। र त्यति मात्रै नभएर अहिले यहाँ चाहिँ अर्को कुरा के निक्लिएको छ भनेदेखि तपाईँको चाहिँ राहतको कुरा निक्लिएको छ। राहतको कुरा निक्लिँदाखेरि राहत अब समानुपातिक ढङ्गबाट वितरण भएको छैन, जसले पाउनुपर्ने राहत त्यसले पाएको छैन, जो अपाङ्ग छ त्यसले पाएको छैन, जो चाहिँ गरिब छ त्यसले पाएको छैन, जो एकदमै निमुखा छ त्यसले पाएको छैन। यहाँ त राहत कस्ताले पाएका छन् भनेदेखि अथा आलिसान 6 तले 7 तले 5 तले घर भएका मान्छेहरूले राहत पाएका छन्। यहाँ त चाहिँ के अरे चाहिँ घरै नभए पनि बालमै बसे पनि उनीहरूको मासिक 2 लाख 4 लाख रुपियाँ चाहिँ आम्दानी भइराखेको छ, अनि तिनीहरूले राहत पाएका छन्, तिनीहरूले राहत लिएका छन्। म त्यस्ता चाहिँ कति धनी भनाउँदाहरू, कति सम्भ्रान्त भनाउँदाहरू, कति धनाढ्य भनाउँदा घरबेटीहरू र कति धनाढ्य धनी सम्पन्न भनाउँदा चाहिँ बालमा बसे पनि मासिक 4-5 लाख रुपियाँ आम्दानी गरेर अनि चाहिँ राहत खाने त्यस्ता घिचनदासहरूलाई पनि मैले चाहिँ के भन्ने, के अनुनय के विनय गर्छु भने प्लिज तपाईँहरू नखाइदिनुहोस्, सक्नुहुन्छ भने गरिबलाई दिनुहोस्, सक्नुहुन्छ भने गरिबलाई सहयोग गर्नुहोस्, सक्नुहुन्न भने गरिबको खोसेर पनि नखाइदिनुहोस्, सक्नुहुन्न भने गरिबको लुटेर पनि नखाइदिनुहोस्। अहिले तपाईँहरूले राहत लिनु भनेको तपाईँहरूले चाहिँ गरिबको लुटेर खाने हो, गरिबको चाहिँ लुटेर लिने हो, के अरे चाहिँ गरिबको भाग खोसिदिने हो। म जस्तै गर्नुहोस्, तपाईँहरूभन्दा त म निम्न स्तरको छु, म एउटा सानो कोठा लिएर बसेको मान्छे, म यहाँको घरबेटी पनि होइन, म चाहिँ एउटा चाहिँ मासिक 4-5 लाख रुपियाँ इन्कम भएको पनि मान्छे होइन, म साँच्चै सर्वहारा हो, म साँच्चै श्रमिक हो, म साँच्चै मजदुर हो। अहिले मैले मेरो पेट यो कोरोना केस आउनुभन्दा 2-3 महिना अगाडि चाहिँ मैले मेरो घरबाट मेरी आमाले पसिना बगाएर चाहिँ उत्पादन गरेका चाहिँ अन्न अनाजहरू थिए, चामल, पिठो, मकै, यस्ता अन्नहरू ल्याएर चाहिँ म काठमाडौँमा अहिले बाँचिरहेको छु, खाइरहेको छु। त्यही चाहिँ म के अरे चाहिँ पेट काटेर चाहिँ मैले चाहिँ जनावरलाई, कुकुरलाई, पशु पन्छी प्राणी मैले सबैलाई बचाइराखेको छु। तपाईँहरूले पनि चाहिँ त्याग गरिदिनुहोस् प्लिज। यो तपाईँहरूले चाहिँ पाउनै पर्ने भए पनि तपाईँहरूले चाहिँ नलिनुहोस्। अब चाहिँ तपाईँहरूले फर्म लिएर जानुहुन्छ, त पाउँदैनस् त पाउँदैनस् त भन्दैन होला कसैले पनि, तर त्यो नभने पनि तपाईँहरूले चाहिँ यो नलिदिनुहोस् प्लिज। मैले काठमाडौँका घरबेटीहरू र अनि त्यसपछि बालमा बसे पनि यहाँ मासिक 4-5 लाख रुपियाँ चाहिँ के अरे चाहिँ अथाह नाफा कुम्ल्याउने चाहिँ नाफाखोरहरू चाहिँ छन्। हो, ती दुइटै खाले मान्छेलाई मैले भनेको तपाईँहरूले कथित यो राहत त्याग गरिदिनुहोस्। अनि चाहिँ तपाईँले यो लिनु आवश्यक छैन। मैले त त्याग गरेँ, तपाईँहरू किन त्याग गर्नुहुन्न? म एउटा जाब, एउटा सामान्य कोठा लिएर बस्ने एउटा सच्चै श्रमजीवी हुँ, म सच्चै सच्चा मजदुर हो, म त रियल्ली मजदुर हो, म त साँच्चै चाहिँ रियल्ली चाहिँ एउटा चाहिँ श्रमिक नै हो के। मैले त राहत त्याग गरेँ, मैले पाउनै पर्ने थियो, तर मैले त त्याग गरेँ भने तपाईँहरू त्याग गर्नुहोस्। मैले 1 रुपियाँ पनि यो सरकारबाट चाहिँ मैले राहत लिन्न भने मैले घोषणा गरेको छु, मैले लिन्न पनि। र सरकारलाई पनि मैले के भन्छु भनेदेखि राहत कस्तालाई दिने हो त्यो तपाईँहरूले चाहिँ आफ्नो क्राइटेरिया राम्रो बनाउनुहोस्, त्यो क्राइटेरिया राम्रो छनौट गर्नुहोस्। र तपाईँका वडाका प्रतिनिधिहरूले, तपाईँका तल्लो स्तरका जनप्रतिनिधिहरूले त्यो राहतलाई राहत कस्तो कस्तो ठाउँमा वितरण गरेछन्, कस्ता कस्तालाई दिएछन्, तपाईँहरू त्यो पनि चाहिँ रिसर्च गर्न आवश्यक छ। तपाईँले चाहिँ त्यो पनि वाच गर्न आवश्यक छ। खोइ वाच गर्नुभएको? तपाईँका चाहिँ तल्लो स्तरका चाहिँ स्थानीय लेभलका चाहिँ जनप्रतिनिधिहरूले चाहिँ अथाह धनाढ्य चाहिँ यहाँ चाहिँ अरबपति करोडपतिहरूलाई चाहिँ त्यो राहत दिएको छ। र अरबपति करोडपतिलाई चाहिँ 2-4 हजारको राहत आवश्यक कुरा हो। अनि चाहिँ त्यो तपाईँहरू चाहिँ वाच गर्नुहुन्छ कि हुन्न? म सरकारलाई म चाहिँ यो चाहिँ म चाहिँ ठाडो चाहिँ चुनौती दिइराखेको छु, ठाडो चाहिँ निर्देशन दिइराखेको छु। यो त्यस्तो खाले कुराहरू चाहिँ वाच गर्नु आवश्यक छ कि छैन? तपाईँहरूले चाहिँ कसले राहत पाउने त्यो पाउनु आवश्यक छ कि छैन?
ठिक छ भावनाजी, अब त्यो सायद मलाई जहाँसम्म लाग्छ यी कुराहरू सम्बोधन हुन्छ होला। तपाईँले आफ्नो अमूल्य आवाजहरू राखिदिनु भयो, तपाईँलाई म समयको लागि अनि संवादको लागि पनि धन्यवाद दिन्छु।
हवस्, तपाईँलाई पनि धन्यवाद अवसरको लागि।
हस् हस्।